हेलो एभ्रिवान, कामना टक्सको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामीले द कामना टक्समा कृषिमा काम गरिरहनु भएको र विगत थुप्रै वर्षदेखि चाहिँ नेपालको सरकारी निकायमा रहेर धेरै किसिमको सेवा दिनुभएको छ। उहाँले चाहिँ उहाँको परिचयको घेरा, परिचयको दायरालाई चाहिँ मैले थोरै सानोमा मात्रै खुम्च्याउन चाहिनँ। त्यसैले आज चाहिँ म डाक्टर प्रद्युम्न राज पाण्डे सरलाई चाहिँ निम्त्याउन गइरहेको छु। उहाँलाई चाहिँ हामीले सामान्यतया चाहिँ एग्रिकल्चर इकोनोमिक्स यानि कि कृषि अर्थशास्त्रीको रूपमा परिचित गर्न सक्छौँ। सो उहाँलाई सोधौँ, उहाँ कुन रूपबाट परिचित हुन चाहनुहुन्छ हाम्रो दर्शकमाझ? Hello sir.
Thank you, Kamna. म चाहिँ अब एउटा कृषिको विद्यार्थी भनौँ, कृषि अर्थशास्त्री भन्दा पनि म आफूलाई अझै कता कता म कृषि, समग्र कृषिको एउटा विद्यार्थी र एक किसिमको भन्दाखेरिमा कृषि विकासमा मलाई चाहिँ त्यो हुटहुटी भन्छ नि, त्यो चाहिँ भएको छ। अझै पनि म गभर्मेन्टमा यति वर्ष काम गरे पनि आफूले खोजे अनुसार चाहिँ गर्न नसकेको अनुभूति, तर नसकेको भने फेरि निराश छैन, म गर्न सकिन्छ, म अझै पनि एक किसिमको नयाँ परिवर्तन गर्न सकिन्छ। यो सिस्टममा पनि धेरै कुरा परिवर्तन गर्नुपर्ने छ, चेन्ज गर्नुपर्ने छ र त्यो कृषिको भविष्य नेपालमा चाहिँ भविष्य एकदमै राम्रो छ दुवैतर्फबाट। एउटा चाहिँ हाम्रो भौगोलिक विविधता जुन छ त्यसबाट, अर्कोतर्फ चाहिँ हाम्रो जुन एउटा चेतना छ, चेतनाको स्तर र चाहिँ मार्केटको पोटेन्सियालिटी छ, त्यस किसिमबाट म चाहिँ त्यो हिसाबमा आफूलाई प्रस्तुत गर्न चाहन्छु र यो मेरो यात्रा चाहिँ निरन्तर अघि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु आफैले आफैलाई।
हजुर, माटी फलफुल तथा तरकारी विकास बोर्डको चाहिँ हजुर कार्यकारी निर्देशक हुनुहुन्छ होइन? अनि त्यो ठाउँमा रहेर काम गरिराख्दाखेरि हजुरले युवालाई कृषि, अब धेरै कृषि गर्ने मान्छेहरू अथवा कृषि पढ्ने मान्छेहरू नेपाल छोडेर बाहिर जाँदैछन् हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, तर बजार प्रणालीको लजिस्टिक अनि एग्रिगेसनहरू, प्रोसेसिङहरूमा चाहिँ युवाहरूलाई आकर्षित गर्न अझै पनि नसकेर उनीहरू विदेशतिर गएको हो कि भन्ने एउटा प्रश्न पनि छ। त्यसलाई हजुर कसरी आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो पर्सपेक्टिभ दिन चाहनुहुन्छ त्यो प्रश्नमा चाहिँ?
त्यो एकदमै ठिक हो। वास्तवमा मैले अघि पनि भने, म चाहिँ यो कृषि क्षेत्रमा धेरै वर्ष काम गरेँ, अब खास गरी म गभर्मेन्ट सेक्टरमै, तर जुन किसिमबाट हामीले युवाहरूलाई आकर्षण गर्नुपर्ने हो, जुन पोटेन्सियालिटी छ त्यस किसिमबाट हामीले गर्न सकेको छैनौँ। त्यसमा चाहिँ विभिन्न किसिमको हाम्रो जुन ऐन कानुनहरूदेखि लिएर हाम्रो सिस्टमहरू, गभर्मेन्ट सिस्टमहरूमा पनि हाम्रो धेरै सुधारहरूको आवश्यकता ठान्छु म। त्यसै गरी अब युवाहरूमा पनि अलिकति प्यासेन्स, अलिकति धैर्यता हुनु आवश्यक छ, त्यो कुराहरू भयो। अब यसमा चाहिँ खास गरी अब हामी यो युवाहरूको कुरा गर्दाखेरिमा अब र चाहिँ हाम्रो कालीमाटी मार्केटको कुरा गर्दाखेरिमा स्ट्रक्चरल रूपमा पनि हामीले रिफर्म गर्नुपर्ने जरुरी छ। जस्तो फार्मरहरूलाई चाहिँ डाइरेक्ट सेलिङ जोनको कुराहरू भयो। अनि अर्को चाहिँ एउटा नेपालमा के छ भने यो फार्मर कोअपरेटिभ्स र प्रड्युसर अर्गनाइजेसन्सको जुन छ, अर्को त्यो कुराहरू चाहिँ अलिक इफेक्टिभ हुन सकेका छैन। र अर्को कुरा एउटा खड्किएको कुरा र गर्नुपर्ने सायद आगामी अब नयाँ संसदले त्यो गर्छ, कृषि करार ऐन छैन होइन। कृषि करार ऐन नभएको कारणबाट एउटा कन्ट्र्याक्ट सेलिङ यो प्रड्युसर र बायर्स बिचमा वा ट्रेडर्स बिचमा चाहिँ जुन किसिमको एउटा कन्ट्र्याक्ट हुनुपर्ने त्यो पनि राम्रोसँग हुन सकेका छैन। इभन दो अब एक किसिमको इन्फर्मल रूपमा चाहिँ भइराखेको छ, तर पनि अब त्यो कतिपय कुराहरूमा चाहिँ बिचमा ब्रेक हुने र फेरि हामी बिचमै पनि मैले एउटा सबभन्दा ठुलो कुरा के ठान्छु भने म जस्तो विदेशमा पनि बसेँ, म जापानमा करिब 10 वर्ष बस्दाखेरिमा त्यहाँको विभिन्न सिस्टमहरूमा देखेँ। जस्तो म युएसमा पनि करिब म भिजिटिङ रिसर्च स्कलरको रूपमा देखेँ।
सबैतिर चाहिँ एक किसिमको आफ्नो इमान्दारिता आफ्नो आफ्नो क्षेत्रमा, चाहे फार्मर्स होस्, चाहे ट्रेडर्स होस्, चाहे गभर्मेन्ट, सबैतिर आफ्नो आफ्नो इमान्दारिता छ। तर हामीमा चाहिँ कता कता त्यो कुराहरूको कमी देख्छु क्या मैले। जस्तो किसानहरूको लेभलमा पनि, अब ट्रेडर्सकोमा पनि हामी त्यो एउटा सम्झौता गरिसकेपछि वा कन्ट्र्याक्ट गरिसकेपछि पनि त्यसबाट चाहिँ ब्याक हुने, त्यसबाट चाहिँ त्यसमा भनेअनुसार चाहिँ काम नगर्ने ती कुराहरू छ होइन। अनि त्यसै गरी अब हाम्रो यो इन्फर्मेसन डिसिमिनेसन्सको सिस्टम्सहरू भयो होइन, अब क्वालिटी स्ट्यान्डर्डको कुराहरू भयो होइन, अनि त्यसपछि यो मार्केटको इन्फ्रास्ट्रक्चर र अपरेसन्सको कुराहरू, त्यसमा फाइनेन्सिङ गर्ने इन्स्टिट्युसनको कुराहरू, अब ती कुराहरूदेखि लिएर अब यो ट्रान्सपोर्टेसन, लजिस्टिक सपोर्टदेखि सेनिटेसनको, हाइजिनको कुराहरू भयो होइन, डिजिटाइजेसन, ट्रान्ज्याक्सन्सका कुराहरू भयो, यी धेरै कुराहरूमा। र अर्कोतर्फ मैले अघि पनि भनेँ कि अब गभर्मेन्ट्सको तर्फबाट पनि रेगुलेसन्सको अब एउटा मुख्य कुरा के छ भने हाम्रो गभर्मेन्टमा अहिले मार्केट हेर्ने छुट्टै निकाय चाहिँ अहिले राम्रोसँग छैन वास्तवमा। त्यो हुँदा पनि पहिले एउटा छुट्टै विभाग थियो, बजार सेवा विभाग थियो। त्यो बजार सेवा विभाग फेरि खुम्चिँदै खुम्चिँदै महाशाखामा आयो, अनि निर्देशनालयमा आयो, निर्देश शाखामा, त्यसरी चाहिँ खुम्चिराखेको छ। त्यसो हुँदा अबको सायद यो कृषि ऐन पनि बन्दैछ, त्यसको करिब करिब फाइनल स्टेजमा पुगेको छ र आगामी संसदबाट त्यो पनि आशा गरौँ। त्यो भयो भने एउटा छुट्टै परिच्छेद 5मै त्यसको उल्लेख छ, छुट्टै एउटा नियामक निकाय, स्वतन्त्र तर एक किसिमको शक्तिशाली नियामक निकाय हुने, त्यसले चाहिँ नियमन पनि गर्ने, रिसर्च पनि गर्ने, त्यो कुराहरू गर्नुपर्ने जरुरी छ। त्यसकारण चाहिँ यी धेरै कुराहरू हाम्रो एक किसिमको कमी कमजोरी छ। यद्यपि म एउटा के एकदमै सुखद पक्ष भनौँ न, एकदम खुसी लाग्छ भने कैयौँ युवाहरू अहिले यो दशकमा धेरै बाहिर बसेका युवाहरू पनि जुन विदेशमा आफूले पाएको सिपहरू चाहिँ यहाँ इन्भेस्ट गर्नुभएको छ र राम्रो किसिमको प्रडक्ट भएको छ। र नेपालमा र बाहिर अर्को डिफ्रेन्स मैले भन्छु, एउटा के छ भने जस्तो म बाहिर हुँदाखेरिमा के देखेँ भने त्यहाँ जसले गर्छ नि, जे काम गर्छ ऊ आफूले एकदम डिभोटेड भएर गर्छ कि सबै कुरा गर्छ कि। एग्री फार्म खोल्ने भने उसले माटो पनि छुनु पर्यो, सबै मेसिनहरू चलाउन सबै जान्नु पर्यो नि। तर हाम्रो यहाँ अलिकति चाहिँ त्यो हाकिमी प्रवृत्ति भन्छु म होइन, त्यो किसिमको के एउटा फार्म खोलेपछि आफू चाहिँ यसो सुटबुट लगाएर बस्यो सहरमा, फार्म छ गाउँमा, अनि त्यसको चाहिँ राम्रोसँग अब कुनै काम गर्ने मान्छेहरूको लेबरहरूको भरमा छोड्ने किसिमको प्रवृत्ति छ। तर जो मान्छे खटेर काम गरिरहेको छ नि आफै, त्यसको चाहिँ राम्रो भएको छ र चाहिँ अलिकति धैर्यता पनि चाहिन्छ। फेरि तुरुन्तै नै सरकारबाट सहयोग पाइएन भन्ने किसिमको पनि गुनासोहरू धेरै आउँछ के। त्यसमा चाहिँ अर्कोतर्फ चाहिँ यो प्रोसेसिङ भ्यालु चेनका कुराहरू भयो होइन, क्वालिटी कन्ट्रोलको त मैले भनिहालेँ होइन। म अघि पनि तपाईँले भन्नुभयो, म एज अ एक्जिक्युटिभ डाइरेक्टर यो कालीमाटी फ्रुट्स एन्ड भेजिटेबल डेभलपमेन्ट बोर्डमा हुँदाखेरिमा जस्तो नेपाली प्रडक्ट्सहरूलाई हामीले अलिकति इन्करेज गरौँ भनेर हामीले कोसिस गरिराखेका हुन्छौँ। तर हाम्रो नेपाली प्रडक्ट्सहरू जुन आएको छ कतिपय आउँदाखेरिमा के त भन्दामा त्यहाँ जुन मार्केटमा भएको प्रडक्ट्स भनौँ, अब खास गरी इन्डिया चाइनाबाट आएको छ, त्यो प्रडक्ट्स र हाम्रो प्रडक्ट्स चाहिँ तुलनै गर्न नसकिने टाइपको पनि हुन्छ कि कतिपय अवस्थामा। किन त्यो सामान्य कुराहरू त्यो जस्तो कि अलिकति ग्रेडिङ गऱ्यो भने त्यो राम्रो देखिन्थ्यो, ग्रेडिङ पनि गरेको छैन, त्यसको ट्रान्सपोर्टेसन सिस्टमहरू पनि राम्रो छैन। त्यो भइसकेपछि त एज अ कन्ज्युमर तपाईँ हामी नै पनि कन्ज्युमर भएर बजार मार्केटमा जाँदा त अलिकति राम्रै किन्न खोज्छौँ नि पैसै दिएपछि त। त्यस कारण त्यो कुराहरूमा हामीले गर्न सक्यो भने अब यो मार्केट रिसर्च एन्ड इन्टेलिजेन्सको कुराहरूदेखि यी कुराहरूमा धेरै कुराहरूमा हामीले सुधार गर्नुपर्ने छ। तर सुधार के हो त भन्दाखेरिमा गभर्मेन्ट पार्टबाट मात्र होइन, हामी सबैबाट, ट्रेडर्सबाट, फार्मर्सबाट, त्यो सबैतर्फबाट सुधार गऱ्यो भने एकदमै भविष्य राम्रो छ। म एकदमै आशावादी छु।
एकदमै मलाई हजुरले बोलिराख्दाखेरि कतिवटा क्वेसन मनमा आएको थियो कि जुन चाहिँ यो प्रश्नको जुन पनि परिधिबाट बाहिर अलिकति बाहिर बाहिर छ। अब अहिले त देशमा निर्वाचनमयको अवस्था छ होइन। भोलि भोलि त निर्वाचन पनि नै भइहाल्यो, त्योभन्दा अगाडिको पूर्व सन्ध्यामा हामी गफ गरिरहेको छौँ होइन। जस्तो निर्वाचनको कुरा गर्दाखेरि चाहिँ अघि हजुरले जेनजी भन्नुभयो, त्यसपछि कानुन र ऐनको कुरा गर्नुभयो, करारको कुरा गर्नुभयो, यो छैन भनेर। जस्तो निर्वाचनको जब हामी मेनिफेस्टोहरू पढ्छौँ अथवा बाचापत्र, प्रतिबद्धता पत्र जति पनि पार्टीहरूले निकाल्नुहुन्छ, कृषि प्रधान देश भइकन पनि कृषिको मुद्दामा चाहिँ त्यो मेनिफेस्टोले सम्बोधन गर्न नसकेको हो?
अब यसमा हो, त्यो एकदमै राइट क्वेसन। मैले एउटा धेरै अगाडि आर्टिकल लेखाएको थिएँ, अहिले पनि म एउटा सोचाइमा छु होइन। यो कोरोनाको टाइममा खास गरी हाम्रो कस्तो छ भने नि, हामीले कृषिको हाम्रो नेपालमा एउटा फेरि म डिफ्रेन्स विदेशमा र नेपालको, किन नेपालमा विकास हुन सकेन भन्ने कुरामा हामी त्यो रुट कजै खोजिरहेको देखिँदैन के, कोही पनि सतहमा बगिराखेको छ के। जस्तो अब अहिले कामना जस्तो युएसमा हुँदाखेरिमा त्यहाँको कुनै पनि कुराहरू गर्ने मान्छे, चाहे फार्मर्स होस्, चाहे त्यहाँको प्रोफेसर होस्, चाहे त्यहाँको स्टुडेन्ट्स होस्, कति मेहनत गरे हुन्छ के, कति डेप्थमा गएर त्यसको भनौँ न, हामी डक्टरकै कुरा गरौँ न होइन, तपाईँ कोही केही भएर त्यहाँको हस्पिटलमा, कुनै विदेशको हस्पिटलमा जाँदाखेरिमा त्यसको रुट कज के हो त, त्यसको त्यो एकदमै एक्सरे नगरिकन, म आफ्नै पनि एउटा चाहिँ एक्सपिरियन्स छ कि मेरो अलिकति ढाड दुखेको थियो, ब्याक पेन भएको थियो होइन, म यहाँ नेपालमा गएँ अनि उहाँहरूले चाहिँ त्यतिकै औषध दिनुभयो भनौँ न, तपाईँ एक्सरे गर्ने भए गर्नु, नभए यो औषध खाँदै गर्नुहोस् भन्नु। तर त्यही समयमा म त्यही कुरा फेरि म जापानमा पनि गएको थिएँ, त्यहाँ जाँदा एक्सरे नगरिकन उहाँहरू एक डेक पनि चल्नु भएन के, पहिले एक्सरे गर्नुभयो अनि मलाई देखाएर एकदम बुझाउनु भयो, तपाईँको यहाँनिर थोरै यस्तो भएको छ, टिल्ट भएको छ, हामी यो औषध दिन्छौँ मेडिसिन, यो मेडिसिन चाहिँ तपाईँ एक महिनासम्म खानुहोस्, त्यसपछि फेरि आउनुहोस्, वा चाहिँ अनि मैले भने कि म फेरि आउँदिनँ, म भनेपछि ल ठिक छ, 1.5 महिनाको यो मेडिसिन खानुहोस्, त्यसपछि तपाईँलाई ठिक हुन्छ होला भन्ने कुरा गरेँ। वास्तवमा त्यसले ठिक भयो कि भने हाम्रो कस्तो छ त भन्दाखेरिमा हाम्रो अलिकति त्यो डेप्थमा नगइकन अब मेन चाहिँ एग्रिकल्चरको कुरा गर्दाखेरिमा अब यो घोषणापत्रको पनि कुरा आयो, घोषणापत्र पनि एक किसिमको धेरै पार्टीहरूको सतै कुनै कुनैको चाहिँ अलिकति डेप्थमा गएको पनि देखिरहेको छु, तर अझै पनि डेप्थ पुगेको छैन। खास गरी एजुकेसन सिस्टम के प्राइमरी एजुकेसनबाट नै अब जस्तो व्यावहारिक शिक्षा भन्छ नि होइन, काम गर्दै जुन किसिमको अहिले तपाईँहरू बाहिर हुनुहुन्छ, जस्तो पार्ट टाइम काम पनि गर्नुहुन्छ, पढ्नुहुन्छ पनि, अनि त्यसपछि त्यसले पार्ट टाइम कामले अलिकति मेहनत त के अरे दुःख त हुन्छ, तैपनि त्यसले पनि सिकाउँछ नि त। अब अझ आफ्नै प्रोफेसनको कामहरू भयो भने त अझै राम्रो हुन्छ होइन। त्यस हुँदा चाहिँ त्यस किसिमको अलिकति कता कता हाम्रो चाहिँ कमी छ। र घोषणापत्रहरूमा पनि त्यो कुराको मैले अघि भनेको कुरा के भन्दाखेरिमा घोषणापत्र भए पनि त्यो अलिकति सतही घोषणापत्र त काम गर्दैन नि, पछि वर्क गर्दैन के, त्यो देखाउनको निम्ति मात्रै देखाउन जस्तो देखिन्छ। त्यसकारण चाहिँ तर के कुनै कुनै पार्टीहरूको मैले हेर्दाखेरिमा केही चाहिँ रियलिस्टिक भेटिन्छ।
जस्तो यो पार्टीकै कुरा गर्दाखेरि मलाई कति धेरै क्वेसन छ जुन चाहिँ मैले अरू मान्छेहरूलाई सोध्न सक्दिनँ जो चाहिँ युएसमा हुनुहुन्छ। अब मैले आज के अरे अब संयोग पनि जुर्यो अनि मलाई धेरै कुरा अझै जान्न पनि मन लाग्यो, त्यस्तै अरूलाई पनि जान्न मन होला होइन। हामी जुन कृषि पढिराखेको विद्यार्थी छ, जहिले पनि मलाई एउटा क्वेसन दिमागमा आउँछ जब निर्वाचन आउँछ, जब यो पोलिटिकल कुराहरूको कुराहरू आउँछ होइन। अब प्रचण्ड सर नै जो चाहिँ माओवादीको अध्यक्ष होइसिन्थ्यो, उहाँ आफै पनि एग्रिकल्चरको विद्यार्थी हुनुहुन्थ्यो होइन। अब उहाँबाट सायद धेरैजनाले अपेक्षा गरेका थिए होला, मलाई त धेरै समयसम्म थाहा पनि थिएन उहाँ एग्रिकल्चरको हो भनेर होइन। जस्तो एग्रिकल्चरको मान्छे एग्रिकल्चर पढेर जाँदा पनि पोलिटिकल्ली घुस्दाखेरि चाहिँ एग्रिकल्चरको मुद्दा बिर्स्या हो कि एग्रिकल्चरको रिसर्च हामीले गर्न नसक्या हो कि, के लाग्छ सरलाई चाहिँ यो कुरामा एकदम छोटो गरी भन्नुपर्दा हजुरको पर्सपेक्टिभ, हजुरको चाहिँ विचार मात्रै मैले सुन्न चाहेँ।
होइन, त्यही एउटा के भयो भने हाम्रो चाहिँ हामी जहिले पनि एकदम साइलोमा गएका छौँ के, जे कुरामा पनि हामी एउटा मात्रै पार्ट पार्ट के, जस्तो मैले हेर्छु त्यो हाम्रो मैले जस्तो बाहिर डेभलप्ड कन्ट्री र हाम्रोमा किन भएन त भन्ने कुराहरूमा जस्तो अघि मैले उदाहरण दिएँ, जापानको उदाहरण दिएँ। अब त्यहाँ के छ भने युनिभर्सिटी, गभर्मेन्ट होइन, अनि एक्सटेन्सन सिस्टम के इन्टिग्रेटेड रूपमा अगाडि बढेको छ के। म जहाँ जापानमा म मास्टर्स पिएचडी गरेँ, त्यहाँ कस्तो थियो भन्दाखेरिमा जस्तो मेरो पिएचडीको प्रोफेसर पहिले गभर्मेन्टमा काम गर्नुभएको थियो, अनि उहाँले के रियलाइज गर्नु भने होइन अब म चाहिँ युनिभर्सिटीमा गइसकेपछि मैले धेरै मान्छेको सहयोग गर्न सक्छु, यो कुराहरू मैले एक्सपिरियन्सहरू गर्न सक्छु, डिसिमिनेट गर्न सक्छु भनेर म युनिभर्सिटीमा आएँ भन्नुभयो कि। अनि म चाहिँ एज अ म पनि गभर्मेन्टबाट गएको, अनि मलाई धेरै इजी भयो कि होइन। जस्तो मैले जस्तो प्रोफेसरहरू मेरो एडभाइजरहरू छान्दाखेरिमा जो चाहिँ गभर्मेन्ट सिस्टमसँग बुझेको थियो वा चाहिँ बाहिर हुँदा पनि नेपालसँग अलिकति बुझेको मान्छेहरूसँग काम गर्दाखेरिमा रियलिस्टिक भयो के होइन। तर के भने जो चाहिँ अब एकदमै थ्योरिटिकल जस्तो थ्योरी मात्रै पढाएको छ तर व्यावहारिक ज्ञान छैन भने, जस्तो अब जापानमा म मास्टर्स पिएचडी गर्दा म मास्टर्सको प्रोफेसरलाई मैले त्यो मेरो डेटाहरू त्यो उ गर्न एकदम गाह्रो हुन्थ्यो कि। जबकि म पिएचडीको प्रोफेसर चाहिँ किनभने गभर्मेन्ट सिस्टमबाट आउनुभएको थियो, उहाँले नेपाल पनि भिजिट गर्नुभएको थियो, अलिकति यो साउथ इस्ट एसियाको स्टुडेन्टहरू धेरै थिए, अनि एकदम सजिलो हुन्थ्यो कि। अब नेपालमा त्यही कुराको जस्तो एक्सटेन्सन एकातिर छ, रिसर्च एकातिर छ, रिसर्च पनि रिसर्चको निम्ति रिसर्च भइराखेको छ होइन, अनि हामी गभर्मेन्टको एकातिर छौँ के, पोलिसीहरू एकातिर छ भनेपछि त्यो किसिमको जबसम्म हामी इन्टिग्रेटेड हुन सक्दैनौँ नि, अब त्यो चाहिँ वास्तवमा मेरो सोचाइ त के छ भने यो बिचमा चाहिँ एक्सचेन्ज हुन पाउनुपर्छ के। म गभर्मेन्टमा छु, म युनिभर्सिटीमा गएर पढाउन पनि पाउनु पर्यो होइन, त्यो किसिमको सिस्टम हुनु पर्यो। त्यस्तै उसको युनिभर्सिटीको मान्छे गभर्मेन्टमा आएर पनि काम गर्ने, त्यस्तै रिसर्चको मान्छे यतातिर आउने, त्यो किसिमको अलिकति ट्रान्सफर्मेसन र कम्तीमा पनि एउटा इन्टरेक्टिभ टाइपको भयो भने के हुन्छ त भन्दाखेरिमा रियल कुरामा रिसर्च हुने भयो होइन। अनि रियल कुरामा रिसर्च भइसकेपछि एक्सटेन्सन पनि के भयो त भन्दाखेरिमा त्यो एक्सटेन्सनमा खड्किएको कुरामा रिसर्च हुने भयो के। अनि त्यो रिसर्चमा खड्किएको कुरा के हुन्छ, पोलिसी हुने भयो। त्यस्तो ट्रायङ्गल के। अब त्यो ट्रायङ्गल हामी देखाउनु त देखाउँछौँ, तर त्यो वास्तवमा इम्प्लिमेन्ट नभएको कारणबाट हाम्रो कस्तो भयो भने एजुकेसन पनि जस्तो तपाईँ हामी नै हामी एग्रिकल्चर हामी रामपुरमा पढ्यौँ या काठमाडौँमा पढ्यौँ भने पनि हामीले प्र्याक्टिकल त खास गर्न पाएनौँ नि त। इभन इन्डियामै मैले देखिरहेको छु, त्यहाँ चाहिँ मास्टर्सको स्टुडेन्टलाई सर्टेन ल्यान्ड छुट्याइन्छ के, रिसर्च पुरै गर्छ, कोही खन्ने जोत्नेदेखि ती कुराहरू हुन्छ के। हामी त किताबी ज्ञानमा भयौँ नि। अनि के भयो त भन्दाखेरिमा जसले बढ्ता घोक्न सक्छ वा पढ्न सक्छ होइन, उसले हायर मार्क्स ल्याउने, अनि त्यही व्यक्ति चाहिँ फेरि अरू कुराहरूमा पास हुने होइन। यता गभर्मेन्टमा पनि त्यस किसिमको सिस्टमहरू भयो कि गभर्मेन्टको जुन मेकानिजम हो त्यो पनि कस्तो भयो त भन्दाखेरिमा जसले पढ्यो त्यसले पास गर्यो, पास गरेपछि प्रमोसन भयो। त्यो किसिमको फेरि
अब हामी फेरि कालीमाटीको तरकारी बजारमा जाउँ होइन, त्यहाँबाट सुरु भएको थियो, हामी कहाँ कहाँ पुग्यौँ, तर फेरि हामी त्यही जान्छौँ। अब कालीमाटीमा चाहिँ अब अहिले हेर्दाखेरि पहिला पहिला जब म ब्याचलर पढ्थेँ त्यति बेलादेखिको अहिलेसम्म हेर्दाखेरि चाहिँ डिजिटलाइजेसन एकदम धेरै देखिन्छ होइन। नेपालको कृषि प्रणालीमा नै डिजिटलाइजेसन देखिएको देखिन्छ। ई ट्रेडिङहरू, ट्रान्सलेबिलिटीहरू, रियल टाइम सूचनाहरू जस्तो कुराहरू देखिरहेको हुन्छ, वेबसाइटहरूमा पनि छ। त्यो कुराहरूलाई अपनाउन किन यति समयसम्म हामीले कुर्नु पर्यो? त्यो कुरा अहिलेसम्म पनि कति कुराहरू त हामीले अझै गर्नै बाँकी होला नि त। त्यो कुराहरूलाई चाहिँ अवरोध पार्ने के के कुराहरू छन् जस्तो लाग्छ हजुरलाई, अनि त्यसलाई कसरी हामीले सुल्झाउने सल्टाउने गर्न सकिन्छ?
एकदमै राइट क्वेसन हो होइन। म त्यहाँ एक्जिक्युटिभ डाइरेक्टर भएर गएपछि र अहिले पनि जस्तो हाम्रो इभन अहिलेको करेन्ट सेक्रेटरीले पनि भन्नुभएको छ अलिकति यी कालीमाटी बनाउनु पर्यो भनेर।
मैले प्रयास गरिराखेको छु होइन। त्यहाँ बाहिरको जुन किसिमको हाम्रो साथीहरू काम गरिराख्नु भएको छ यो ई प्लेटफर्ममा, ई ट्रेडिङ प्लेटफर्महरूमा, डिजिटल प्लेटफर्ममा, त्यसमा अलिकति गर्न खोजेको छु। तर हामी असाध्यै पुरानो सिस्टममै छौँ अझै पनि। हामी यति पुरानो उसमा छौँ कि र त्यो पुरानो कालीमाटी कस्तो रहेछ भने एउटा सानो नेपाल जस्तै छ कि साँच्चै भन्यो भने। त्यहाँ मान्छेहरूको एक किसिमको सिस्टम, त्यहाँको मान्छेहरूको एउटा सोचाइ पनि मैले कहिले काहीँ एकदमै अचम्म लाग्छ। मैले चाहिँ जे पनि गर्न पाऊँ तर अरू मान्छे चाहिँ सिस्टममा बसोस् भन्ने किसिमको एउटा प्रवृत्ति नि हाम्रो नेपालीहरूमा कता कता त्यो पनि छ नि। मैले चाहिँ सिस्टम तोडे पनि भयो तर अरूले चाहिँ सिस्टम तोड्नु भएन, अरूको चाहिँ एकदम यो गर्नु यो ठिक भएन, उसको ठिक भएन भन्ने के। यो गौतम बुद्धले पनि भन्नुभएको थियो के, मान्छेको चाहिँ के भने आफ्नो के गर्नुपर्ने के नगर्नुपर्ने त्यो कुरा हेर्नु, अरूले के गर्नुपर्ने के नगर्नुपर्ने कुरामा चिन्ता नगर्नु भन्ने गौतम बुद्धको थियो के। तर त्यसको ठिक उल्टो हामीमा छ होइन। अब त्यस आधारमा चाहिँ अहिले हामीले अलिकति कम्तीमा पनि एउटा ट्रेडिङ प्लेटफर्महरू स्थापना गर्ने प्रयास गरिरहेछौँ। यद्यपि त्यो कुराहरूको अझै पनि हामीले सुरुवात चाहिँ गर्न सकेका छैनौँ। केही समय पहिले चाहिँ जस्तो कुन कुन प्रोडक्ट्सहरू हामीसँग छ छैन भन्ने कुराहरूको हामीले त्यहाँ सूचना त्यो किसिमको एउटा प्लेटफर्म जस्तो बनाएका थियौँ। र अहिले अर्को कुरा यो ई प्लेटफर्मको कुरा गर्दाखेरिमा पनि जस्तो अरू कुराहरू चाहिँ भएको छ, जस्तो हामी डिजिटल इन्फर्मेसनहरू, मार्केट इन्फर्मेसन सिस्टमहरू एकदमै इफेक्टिभ छ, त्यो एउटा पोजिटिभ पक्ष छ। त्यो किन इफेक्टिभ रहेछ भने त्यसले चाहिँ फार्मर्ससम्मलाई एउटा बेन्चमार्क, फार्मर्सले फार्मबाट चाहिँ कुनै कुराहरू सेल गर्नुपर्दा कालीमाटीको प्राइस हेरेर उहाँले चाहिँ निर्धारण गरेर अनि बेच्नुहुन्छ होइन, त्यो एउटा छ। त्यसै गरी अब हामीले जस्तो कि प्राइसको पनि हामीले सकेसम्म रियल टाइममा हामीले अहिले डिजिटाइजेसन गरेर यो ड्यासबोर्डबाट पनि हामी पब्लिस त गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ यो हाम्रो के अरे प्याड, जुन प्याड भनौँ न, यो नोट त्यही नै कम्प्युटरको ऊ गरेर हामी त्यहीँबाटै पनि कति कति बजे र कुन कुन ट्रेडर्सको त्यसरी चाहिँ गर्न खोजिराखेका छौँ होइन। तैपनि अब मैले अघि भने तैपनि अब जस्तो हाम्रो जुन किसिमको स्मार्ट किसिमको हामीले मार्केट हो, एउटा डिजिटल मार्केट, त्यो बनाउन अझै टाइम लाग्छ। किनभने अझै पनि हाम्रो मेन्टालिटी अहिले जस्तो अब एउटा पोजिटिभ पक्ष भनौँ न, पहिले हाम्रो जस्तो अहिले ट्रान्ज्याक्सनहरू एकदम डिजिटाइजेसन भएको छ, ती कुराहरू पोजिटिभ छन् होइन। क्युआर कोडको आधारमा धेरै कुराहरू भएको छ। हाम्रो इभन हामी गभर्मेन्ट हाम्रो सिस्टममा पनि हामीले जति पनि ट्रान्ज्याक्सन सबै डिजिटाइजेसन गरेका छौँ, यी कुराहरू छन्। तर आगामी दिनमा चाहिँ हाम्रो के छ भने जस्तो अलिकति त्यसको गुड्सहरू पनि जस्तो दराजमा जुन तपाईँले किन्न पाउनुहुन्छ नि, त्यस्तै फार्मर्सले पनि राख्न पाओस् र ट्रेडर्सले पनि राखोस्, र त्यो बिचमा चाहिँ त्यो उसमै डिजिटल प्लेटफर्ममै तिनीहरूको नेगोसिएसन होस्, त्यो किसिमको चाहिँ हाम्रो प्रयास छ। सायद आगामी दिनमा त्यो प्रयास हुन्छ होला। तर पनि के भन्दाखेरिमा अहिले हाम्रो
म एउटा अब एउटा एकदम मिथ्या भनौँ कि अब साँचो कुरा भनौँ, त्यो त हजुरले मलाई बुझाइदिनु होला होइन। हामीले एकदम सुनिराखेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो कालीमाटी तरकारी बजारको चाहिँ त्यहाँ चाहिँ धेरै भारततिरबाट तरकारीहरू आउँछ, नेपालको तरकारीले चाहिँ बजार पाउँदैन भनेर सुन्छौँ एउटा होइन। अनि अर्को कुरा भनेको चाहिँ किसानले मूल्य पाउँदैन भन्ने सुन्छौँ क्या हामीले, जहिले पनि किसानले सही मूल्य पाउँदैन, जहिले पनि बिचौलियाहरूले पाउँछ भनेर सुन्छौँ। त्यो कुरालाई चाहिँ सर आफै त्यहाँ निकायमा बसेर काम गरिराख्दाखेरि सरले धेरै कृषिका मान्छेहरू पनि भेट्नुहुन्छ होला, धेरै फार्मरहरू पनि भेट्नुहुन्छ होला, किसानहरूसँग पनि सरको उत्तिकै समन्वयन हुन्छ होला। सर त्यहाँ बसेर हेर्दाखेरि आफूलाई आपत नपर्ने गरी बुझाउँदाखेरि सामान्य नागरिकलाई कसरी बुझाउन चाहनुहुन्छ यो क्वेसनको एन्सर चाहिँ?
अब एउटा मैले पहिले इन्डियाबाट जुन बढी आउँछ भन्ने कुरा छ, त्यसमा अहिले क्रमशः त्यो क्रम घट्दैछ र हामीले एउटा एक त त्यो कालीमाटी बजार चाहिँ ट्रेडर्स फेयर ट्रेड जुन प्राइस हो, प्राइस र अनि त्यसपछि डिमान्ड सप्लाई चाहिँ त्यसको हामीले कन्ट्रोल, यो म्यानेजमेन्टले कन्ट्रोल नगरेर त्यो बजारले नै कन्ट्रोल, मार्केट ड्रिभन हो होइन इकोनोमी त्यहाँको पनि भने अहिले चाहिँ मैले गत 6 महिनाको स्थिति हेर्दा मसँग यही डेटा पनि छ, जम्मा 43% चाहिँ इन्डियाबाट आएको छ। हामीले अलिकति एनालाइसिस गर्दाखेरिमा पनि के देखियो भन्दाखेरिमा खास गरी प्याज, आलु, लसुन होइन यी कुराहरूमा चाहिँ बढी इन्डियामा परनिर्भर भएको देखियो। त्यसमा कारण के देखियो भन्दाखेरिमा जस्तो हाम्रो चाहिँ अब आलुको पनि हाम्रो वर्षैभरि डिमान्ड पुग्ने जुन किसिमको कन्ज्युमरको जुन डिमान्ड छ त्यो डिमान्ड पुग्ने किसिमको हाम्रो प्रोडक्सन नभएको, प्याज होइन अब त्यस्तै लसुनमा पनि छ, ती कुराहरूमा र चाहिँ केही फलफुलहरूमा पनि हाम्रो सिजनल हुने तर चाहिँ हामीले इयर राउन्ड हाम्रो सप्लाई नपुग्ने हाम्रो नेपालको एउटा कारण त्योबाट पनि हाम्रो चाहिँ इन्डियाबाट आएको हो। नभए भने इन्डियन। अनि अर्को चाहिँ अघि पनि मैले भने जस्तो कतिपय कुराहरू कम्पेरिटिभली हेर्दा इन्डियन प्रोडक्ट्स चाहिँ अलिकति क्वालिटी राम्रो देखिने होइन। अस्ति जस्तो केही अगाडि भएको थियो जस्तो कागती चाहिँ अब इन्डियन कागतीहरूको अलिकति वर्चस्व छ। हामीले नेपाली कागती खास गरी नवलपरासीको फार्मबाट फार्मर्स हाम्रो यो अहिले एनएमपी भन्छ, नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट, त्यहाँको त्यसको पकेट एरियाबाट त्यहाँको प्रमुख अनि यहाँको एनएमपीको प्रमुख सहित हामी उ गऱ्यौँ र त्यहाँ जुन हामीले किसानबाट हामीले कागती मगायौँ त्यो कागतीको क्वालिटी असाध्यै नराम्रो थियो। हामी आफै नै पनि जुन हामी गभर्मेन्टका मान्छे हौँ त्यहाँ हामीले ट्रेडर्ससँग राख्यौँ कम्पेयर गर्दा अब इन्डियाको कागती एकदमै राम्रो, एकदम ठुलो टाइपको होइन, नेपालको कागती क्याङ्कर लगाएको, ग्रेडिङ पनि भएको छैन, बोरामा कोचेर ल्याउनु भएको छ होइन। हामीले त्यो सजेस्ट पनि गऱ्यौँ र उहाँहरूले व्यापारीहरूले पनि के भन्नुभयो भन्दाखेरिमा ठिक छ नेपालको कागती यही इन्डियाकै क्वालिटीको नहुन सक्छ तर पनि कम्तीमा पनि सफा देखियो, राम्रो देखियो भने हामी प्राइस दिन्छौँ, हामी केही अलिकति हाम्रो धेरै नाफा नहेरेर पनि हामी दिन तयार छौँ भन्ने किसिमको उहाँहरूले कमिटमेन्ट गर्नुभयो। अरू प्रोडक्ट्सहरूमा पनि त्यस्तो किसिमको कमिटमेन्ट्सहरू हामीले गराएका छौँ होइन। यद्यपि त्यो कमिटमेन्ट्स हामीले चाहिँ फर्मल्ली गराउन सक्दैनौँ किनभने उहाँहरूको बिजनेस हो, हामी एज अ म्यानेजर म्यानेजमेन्ट हेर्ने हिसाबमा चाहिँ त्यो गर्छौँ। अर्को कुरा चाहिँ जुन किसानहरूले नपाएको भन्ने छ, किसानहरूको निम्ति छुट्टै त्यहाँ स्टलहरूको पनि व्यवस्था गरिएको छ कि डाइरेक्ट त्यहाँ बेच्न सक्नुहुन्छ उहाँहरूले होइन। जस्तो कि
बाहिरपट्टि जस्तो लाग्छ मलाई।
होइन, बाहिर पनि हो, त्यहाँभित्र पनि छ। फेरि त्यहाँभित्र पनि चाहिँ यो अक्सन यार्ड भन्छ, करिब 12वटा चाहिँ डाइरेक्ट फर्स्ट कम फर्स्ट बेसिसमा त्यो चाहिँ किसानहरूले आएर आफै पनि बेच्न सक्नुहुन्छ एउटा छ।
ए।
अर्को चाहिँ फेरि बाहिरपट्टि चाहिँ त्यहाँ किसान त्यो फार्मर्सको मार्केटको निम्ति हामीले छुट्टै खास गरी साग, हरियो सागपत्ती सागहरूको निम्ति गरेका छौँ। त्यसै गरी कोअपरेटिभको निम्ति पनि, जसको कोअपरेटिभ छ त्यसको निम्ति पनि हामीले छुट्टै छुट्याएका छौँ होइन। त्यो केही केही कोटा सिस्टममा हामीले छुट्याएका छौँ। यसरी चाहिँ हामीले कामहरू गरेका छौँ। तर अब हाम्रो समस्या मैले अघि भने नि, हामीमा कस्तो छ भने हामीले एक अर्कालाई ब्लेम मात्रै लगाउने परिपाटी भयो के। र अर्को फेरि एउटा मैले के भने अनि एकदमै राजनीति के जेमा पनि, अनि कतिपय किसानहरूको पनि, म जस्तो कृषि मन्त्रालयमा पनि बसेँ, अब जस्तो किसानहरूको संस्थाहरूबाट कोअपरेटिभ्सबाट मागपत्रहरू आउँछ, त्यसमा ठोस कुराहरू भन्दा पनि राजनीतिक कुराहरूले चाहिँ भरिएको हुने के।
मैले अझ किसानहरूलाई पनि भन्छु र राजनीतिक पार्टीको त्यो भातृ सङ्गठनहरू छन् नि किसानहरूको हकहितको निम्ति, मैले कतिपय उहाँहरूलाई पनि अलिकति नमिठो लाग्ला, तर मैले भन्छु कि तपाईँहरू किसानको नाममा राजनीति चाहिँ गर्ने, तर किसानको कुराहरू चाहिँ खास ठोस कुराहरू चाहिँ भन्दा पनि राजनीतिक कुराहरू र अलिकति सरकारलाई चाहिँ एउटा आक्षेप के लगाउने मात्र, किनभने सबैको आफ्नो पनि दायित्व छ नि होइन, आफ्नो दायित्व चाहिँ पुरा नगर्ने होइन। तर पनि अब जस्तो दायित्व भनेको के त भन्दामा जस्तो व्यापारीसँग त्यहाँ एक किसिमको एमओयु गरेर वा चाहिँ कन्ट्र्याक्ट गरेर उहाँहरूले बेच्न सक्नुहुन्छ। त्यसको निम्ति जस्तो कि वर्षैभरि त्यो व्यापारीलाई जस्तो कुनै कोअपरेटिभ्सले भनौँ न, एउटा कोअपरेटिभ छ नेपालको, त्यो कोअपरेटिभ्सले त्यहाँको ट्रेडरसँग वा चाहिँ त्यहाँ संस्थाहरू पनि छन् फेरि हाम्रो भित्रपट्टि, त्यो संस्थाहरूसँग चाहिँ हामी वर्षैभरि तरकारी दिन सक्छौँ, ल हाम्रो तरकारी किनिदिनुहोस् भनेर एक किसिमको एमओयु गर्न सक्नुहुन्छ नि त। त्यो किसिमको इमान्दारिता र त्यो किसिमको हिम्मत दुवैतर्फ हुनु पऱ्यो के, ट्रेडर्सतर्फ पनि यतातर्फ पनि होइन। त्यो किसिमको भयो भने हाम्रो चाहिँ हुन्छ, नहुने होइन, हाम्रो भइराखेको छ। त्यसमा चाहिँ धेरै कुराहरू मलाई कस्तो लाग्छ भने यो आफूले भन्दा पनि ल ल्याउनुहोस् न त तपाईँको कति छ भनेपछि उहाँहरू फेरि आउनुहुन्न, बेपत्ता हुनुहुन्छ है। त्यो चाहिँ त्यस्तो छ, त्यो किसिमको अवस्था छ।
जस्तो अब सामान्य भाषामा भनौँ, अब कतैबाट तरकारी आउँछ, ट्रकमा आउँछ, त्यसपछि कालीमाटीको त्यो गेटबाट भित्र छिर्छ, त्यसपछिको हामीले पेस्टिसाइड चेक गर्छौँ कि गर्दैनौँ, कसरी भित्राउँछौँ हामीले तरकारी, हजुरहरूको तर्फबाट चाहिँ कस्तो किसिमको भूमिका हुन्छ, व्यापारीको तर्फबाट कस्तो भूमिका हुन्छ, जसले त्यहाँ बेच्नुहुन्छ उहाँहरूको भूमिका के हुन्छ, हामीले पेस्टिसाइड्सको पनि कुरा जोडौँ होइन, कसरी हामीले त्यो चाहिँ हामीले कसरी लाइक मान्छेहरू विश्वस्त हुने त, ल हामीले खाएको तरकारी चाहिँ ठिक छ, हामीले एकदम स्वस्थकर खाइरहेछौँ भनेर।
यसमा यस्तो छ, पेस्टिसाइडको कुरा गर्दाखेरिमा के छ भने जस्तो आउने बित्तिकै ट्रक रोकेर पेस्टिसाइड चेक गर्ने सिस्टम चाहिँ गर्न सकिएको छैन। त्यसको कारण के छ भने एउटा त म्यान पावरको कमी छ, अर्कोतर्फ चाहिँ हामीले ट्रक रोकेर गर्न सक्ने त्यहाँको स्पेसको कारणबाट पनि, ट्राफिक को कारणबाट पनि हामीले त्यो गर्न सकेका छैनौँ। त्यो चाहिँ
सरलाई एकैछिन रोकेँ है, एकैछिन मैले अर्को पनि क्वेसन जोडिहालेँ यसमा, किनभने समय एकदम कम छ, मलाई यो क्वेसन राख्नु नै पर्नेछ। किनभने हामीले जब एग्रिकल्चरमा, म एग्रिकल्चर इकोनोमिक्सको विद्यार्थी, अनि मैले मार्केट जब पढिरहेको थिएँ, एग्री मार्केट भन्ने सब्जेक्ट थियो, अनि त्यसमा चाहिँ हामीले पढ्दाखेरि चाहिँ अहिलेको केसमा हामी भिजिट पनि गएको थियौँ कालीमाटी तरकारी बजार, अनि हामीले चाहिँ के सुनेको थियौँ भन्दाखेरि यहाँ चाहिँ यस्तो किसिमको पेस्टिसाइड्स युज गरेर लिएर आउँछन् मान्छेहरूले, जुन चाहिँ यहाँ चेकै हुँदैन भनेर भनेको थिएँ कि। अब त्यो टेक्निकल टर्मिनोलोजी त धेरैजनाले नबुझ्नु होला, कुन पेस्टिसाइड्स युज गरेर कुन गरेन भनेर होइन, तर सरले देखेको, सरले बुझेको, सरले भोगेको अहिलेसम्मको समयमा मिलाएर चाहिँ एकदम छोटो गरी एकदम बुझ्ने भाषामा, सरल भाषामा चाहिँ भनिदिनु।
अब यसमा के छ भने एउटा त यसमा धेरै मैले के देख्छु भने एकदमै मिथ्या भनौँ न, एक किसिमको त्यो गलतफहमी त्यो पनि बढेको छ। मैले अहिले भर्खरै एउटा डेटा नै हेर्दाखेरिमा पनि कालीमाटीमा करिब यही वर्षको 82-83 को यो फागुनसम्ममा होइन, अब यो करिब एक वर्ष हुँदैछ, हामीले 2910वटा स्याम्पल चेक गऱ्यौँ। त्यसमा जम्मा 17वटा मात्रै त्यो अखाद्य देखियो। अब यसै गरी अरू वर्षहरूमा पनि त्यही किसिमको करिब 2% भन्दा कम मात्रै खान अयोग्य देखिएको छ। अब हामीले वास्तवमा अहिले हाम्रोसँग भन्दा पनि यो चाहिँ फेरि कालीमाटीले चेक गर्ने होइन, एउटा चाहिँ ऊ पनि के छ भने त्यो कुरा पनि प्रश्न पार्न चाहन्छु। हामीले चाहिँ कालीमाटी मार्केटले चेक गर्ने चाहिँ होइन, यो सेन्ट्रल ल्याबोरेटरी केन्द्रीय कृषि प्रयोगशाला छ कृषि विभाग अन्तर्गत, उहाँहरूले चाहिँ यो आरबिपिआर प्रयोगशाला चाहिँ विभिन्न किसिमको यस्तै हाम्रो जस्तै मार्केटहरूमा राख्नु भएको छ। अब यो एक किसिमको ऱ्यापिड चेक हो, यसमा एकदमै डिटेल पुरै सबै पेस्टिसाइडहरूको चेक पनि हुँदैन।
तर यसले एउटा राम्रो किसिमको के गरेको छ भने एउटा अवेरनेस जगाएको छ र चाहिँ किसानहरूमा त्यस्तो किसिमको जुन चाहिँ डिस्कार्ड हुन्छ नि, जस्तो अब मैले 17वटा स्याम्पल भने अहिलेसम्म यो आर्थिक वर्षको, त्यो 17वटा स्याम्पल चाहिँ हामी डिस्पोजै गर्छौँ। हामी डिस्पोज गरेर सम्बन्धित ठाउँ हामी ट्रेस पनि गर्छौँ, कुन ठाउँबाट आएको होइन। ट्रेसको आधारमा चाहिँ हामीले चाहिँ जस्तो कि कुन ठाउँबाट आएको, कुन नगरपालिकाबाट आएको, कुन गाउँपालिकाबाट आएको, इभन कुन किसानबाट आएको भन्ने पनि हामीले थाहा पाएर त्यहाँ चाहिँ जानकारी दिन्छौँ होइन। जस्तो कि केही अगाडि जस्तो सागमा, रायो सागमा रामकोटबाट आयो भनेर त्यहाँ फेरि पछि चाहिँ यता हाम्रो डिएफटिक्युसीबाट, Department of Food Technology and Quality कन्ट्रोलबाट त्यहाँ चेक गर्न पनि जानुभयो। त्यसै गरी उसमा एकपटक चाहिँ हाम्रो धादिङबाट आएको थियो, त्यस्तो परेको थियो, एकपटक चितवनबाट परेको थियो, त्यो ठाउँमा चाहिँ हामीले खबर गर्छौँ। अब हाम्रो जस्तो समग्रमा यो सेन्ट्रल ल्याबोरेटरीले चेक गरेकोमा 61,000 एउटा यो एउटा डाटा मैले भेटेको थिएँ, ठ्याक्क मसँग एक्ज्याक्ट डाटा छैन। त्यो 61,000 हाम्रो नेपालभरि स्याम्पल ऊ भएछ, चेक भएछ। त्यसमा जम्मा 1% भन्दा कममा मात्रै यो भन्छ नि के अरे इन्भिटेसन पर्सेन्टेज चाहिँ 1% भन्दा पनि कम भेटिएको छ। भनेपछि वास्तवमा त्यो जुन किसिमको चर्चा छ नि, अब तरकारी सबैमा ऊ छ त्यो पनि होइन। र फेरि अर्को के छ भन्दाखेरिमा केही समय हामीले चाहिँ राख्दाखेरिमा छरेको केही समय चाहिँ वेटिङ पिरियड जुन छ नि त्यसमा राख्दाखेरिमा पनि त्यसबाट ऊ हुन्छ। अब मैले अघि नै कुरा यहाँ जोड्न चाहन्छु कि यसमा चाहिँ हामी सबै इमान्दार हुनु पर्यो के किसानलाई पनि थाहा छ, एकछिन साँच्चै भन्ने हो किसानलाई पनि मैले चाहिँ पेस्टिसाइड छर्नु हुँदैन, जुन पाए त्यही छर्नु हुँदैन, छर्यो भने पनि केही दिन पछि मात्रै हार्भेस्ट छरेको केही दिनपछि हार्भेस्ट गर्नुपर्छ भन्ने छ। अब यसमा चाहिँ मैले जुन अघि भने नि पोलिटिकल पार्टीको जुन जिम्मेवारी छ के होइन, पोलिटिकल पार्टीले पनि सरकारलाई चाहिँ दोष दिएर मात्रै भएन नि त, उहाँहरूको पनि जिम्मेवारी छ नि त। उहाँहरूको भातृ प्रत्येक प्राय सबै पार्टीको किसानसँग सम्बन्धित, कृषकसँग सम्बन्धित सङ्घ सङ्गठनहरू पनि हुनुहुन्छ के होइन। त्यो भनेको खालि नारा जुलुस गर्न, सरकारलाई गाली गर्न मात्रै यो प्रयोग गर्ने होइन नि त। त्यो भनेको त के त भन्दाखेरिमा जस्तो त्यो अवेरनेस जगाउने, विषादी छर्नु हुन, विषादी छरे पनि सेफ छर्नुपर्छ, सेफ छरिसकेपछि यो विषादीको चाहिँ यति दिनसम्म राखेर मात्रै बजारमा आउनुपर्छ होइन। त्यस हुँदा यसमा चाहिँ मैले के एउटा जोड्न चाहन्छु भने हाम्रो किसानहरू वा चाहिँ हाम्रो जनताहरूको अवेरनेस लेभल एकदमै हाई छ के। म जस्तो सार्कमा पनि काम गरेँ, सार्कमा काम गर्दाखेरिमा पनि अब जस्तो इभन बङ्गलादेश, इन्डिया को किसान होइन, त्यो इन्डियाको कति डेभलप छ, त्यही पनि त्यहाँ पनि धेरै किसानहरू हाम्रो भन्दा, हामी त्यहाँको किसानभन्दा हाम्रो धेरै अवेर भएको, हाम्रो धेरै जानकारीमूलक भएको मैले भेट्छु के होइन। हाम्रो नेपालमा कति धेरैजना मान्छेसँग चाहिँ एउटा कम्युनिकेसनको मोबाइल छ नि होइन भने यी कुराहरू जस्तो अनि यसमा चाहिँ लोकल गभर्मेन्टको पनि एकदमै हात छ। जस्तो विषादी, अब हाम्रो त्यो तरिकै एक किसिमको ठिक छैन, यसमा सिस्टम सुधार्नुपर्छ। जहाँ इन्ट्री पोइन्ट हो नि, जस्तो कुनै पनि नगरपालिका वा गाउँपालिकाबाट त्यहाँबाट हार्भेस्ट भएर आउँछ नि, आउनु अगाडि चेक गर्नु पर्यो के त्यही नै। जस्तो दुध अहिले जस्तो डेरीको हुन्छ नि, म त्यही नै उ गर्न वास्तवमा यो एग्रिकल्चरको अरू फ्रुट्स एन्ड भेजिटेबल्सको पनि मैले के एउटा अनुरोध र मेरो इच्छा छ भने जसरी डेरीको छ, तपाईँ डेरी छ, तपाईँको फार्म छ, काउ फार्म छ भने तपाईँले बेच्न ल्याउनु भयो भने तपाईँले त्यो घर नजिकैको एउटा उसमा कलेक्सन सेन्टरमा ल्याउनुहुन्छ नि होइन। अनि त्यसपछि तपाईँलाई त्यही नै भनिदिन्छ त्यहाँको मान्छे, एकजना मान्छेले तपाईँको दुधमा यति फ्याट छ, यति एसएनएफ छ होइन, तपाईँले यति पानी छ होइन, तपाईँले पानी मिसाउनु होइन, तपाईँले यति पैसा पाउनुहुन्छ आजको होइन, एक क्लियर तपाईँ you're satisfy नि होइन। त्यही किसिमको हाम्रो पनि एग्रिकल्चरको तपाईँकोमा यति पेस्टिसाइड देखिन्छ, यति चाहिँ यो छ, यो पेस्टिसाइड देखिएको कारणबाट तपाईँ काठमाडौँ बेच्न पाउनुहुन्न वा यति दिनपछि मात्रै तपाईँ मार्केटमा गर्न पाउनुहुन्छ भन्ने किसिमको हाम्रो चाहिँ जुन लोकल स्थानीय ऊ हो नि, हाम्रो सरकार छ, त्यो स्थानीय सरकारले अब जस्तै स्थानीय पोलिटिकल पार्टीहरूले त्यो काम गर्नुपर्छ भन्ने लाग्छ। अहिले पनि हाम्रो चाहिँ एउटा कुरा के हो त भन्दाखेरिमा म यो तपाईँकोबाट एउटा मेसेज के दिन चाहन्छु भने हामी त्यति अनसेफ खाएको छैन होइन। कनेक्ट के अरे चेक गरेर नै थाहा भयो, चेकै नगरेको भए त हामीले त थाहा नै पाउँथेनौँ नि। चेक गरेकोमा पनि करिब 1% 2% भन्दा कमै छ होइन। टोटल चेकमा चाहिँ जुन खाना नआउने इन्भिटेसन त्यो किसिमको भनेपछि हामी चाहिँ त्यति धेरै छैनौँ। तैपनि अब हाम्रो तर्फबाट पनि हामीले के भने सेफ मेजरहरू किन्ने बित्तिकै बजारबाट किनेर आउने बित्तिकै नपकाउने, केही दिन फ्रिजमा राख्ने। मसँग भेट हुने मान्छेलाई त्यही भन्छु म, केही दिन हामी फ्रिजमा राखौँ वा केही दिन वेट गरौँ, 2-4 दिन राखेपछि हाम्रो एउटा उदाहरण नै छ, जस्तो हाम्रो अकबरे खुर्सानीमा त्यही किसिमको भएर डिस्कार्ड गऱ्यौँ हामीले होइन, कालीमाटीमा। त्यो स्याम्पल चाहिँ हामीले डिएफटिक्युसीमा पठायौँ, उहाँहरूले एक दिन 2 दिनपछि टेस्ट गर्दाखेरिमा त्यो चाहिँ खाना हुनेमा उसमा देखियो के इन्डिकेटरमा देखियो। भनेपछि 1-2 दिन राख्दाखेरिमा त हाम्रो फेरि त्यसले क्वारेन्टाइन हामीले त्यो गर्न सक्यौँ भने त त्यति विषाक्त पनि हुँदैन। सकेसम्म त अब आफैले उब्जाउ गर्नु, अलिकति अर्ग्यानिक हुने भने। अर्को कुरा पनि तपाईँलाई इन्फर्म गरिहाल्छु, नेपालमा खास गरी काठमाडौँमा राजादेखि रङ्करले खाने कालीमाटी तरकारी सबै 5 स्टार होटलमा जाने पनि त्यहीँबाट हो। र यहाँको मैले अब भन्न हुन्छ कि हुँदैन, यहाँको जुन अर्ग्यानिक भनिएका जुन सेलहरू छन्, आउटलेटहरू छन्, त्यहाँ पनि सबै त्यहाँबाट जान्छ। ठिक छ, 100% नजान्ला, उहाँको आफ्नै प्रडक्ट आफ्नै प्रोडक्सन पनि छ कतिपयको फार्महरू। तर फेरि कृषि भनेको एउटा चाहिँ एकदमै तपाईँ खास गरी अझ नेपालको कृषि भनेको त्यो एकदम प्रेडिक्टेबल छैन के। म एउटा फार्ममा गएँ, धेरै ठुलो फार्ममा, अहिले म नाम नलिउँ, उहाँको फार्ममा भोलि चाहिँ हार्भेस्ट गरेर काठमाडौँ पठाउने भनेर गाडी पनि ठिक्क छ होइन, टन टन टनका टन तरकारी पठाउने भनेर राति चाहिँ सबै असिना पानीले त्यो सबै सखा पार्थ्यो। खास गरी टमाटर अकबरे खुर्सानीको सिजन थियो भने अब उहाँहरूले त के त भन्दाखेरिमा उहाँको जुन यहाँ काठमाडौँ त आउटलेट छ, त्यो आउटलेटमा त केही न केही दिनु पऱ्यो कन्ज्युमरलाई, उहाँहरूले कालीमाटीबाट किन्न बाध्य हुनुभयो, उहाँहरूले भन्नुहुन्छ पनि होइन। त्यस हुँदा चाहिँ यो हाम्रो अब एउटा सेन्ट्रल मार्केट हो, यो त्यति अनसेफ पनि छैन, धेरै कुराहरू सिस्टममा छन्। म आफू गइसकेपछि पनि धेरै कुराहरू त्यहाँको जुन स्टल डिस्ट्रिब्युसनदेखि लिएर त्यहाँका अरू कुराहरूमा पनि हामीले प्रयास गरिराखेका छौँ होइन। फेरि एउटा व्यक्तिको प्रयासबाट पनि हुँदैन, त्यहाँ धेरै सबैको त्यहाँको ट्रेडर्सदेखि त्यहाँको अब फार्मर्सदेखि त्यहाँको बोर्डदेखि त्यहाँको कर्मचारीदेखि सबैको सहयोग नभइकन कुनै पनि काम गर्न सकिँदैन होइन। त्यो चाहिँ प्रयास भइरहेको।
जस्तो अब हामी जाउँ विगतमा जाउँ, वर्तमानमा बसौँ र भविष्यलाई हेरौँ होइन। सरको विशुद्ध अनुभव सुन्न चाहेँ मैले यो क्वेसनमा चाहिँ। सरले धेरै अगाडिदेखि धेरै समयदेखि काम गर्दै हुनुहुन्छ, हजुरले धेरै अनुभव पनि भनिसक्नुभयो हामीलाई होइन। कृषिमा अहिले चेन्ज भएको छैन भनेर भन्न मिल्ने अवस्था पनि छैन, किनभने पहिलादेखिको अहिलेसम्म हामीले धेरै चिजहरू परिवर्तन गर्दै परिमार्जन गर्दै लिएर आइरहेको छौँ होइन। एज अ कृषि अर्थशास्त्री होइन, हजुरले हेर्दाखेरि, हजुर अर्थविद, पहिलाको कृषिमा के थियो हजुरले चाहिँ एउटा उदाहरण दिएर पहिला चाहिँ यस्तो थियो, अहिले यस्तो भएको छ, भविष्यमा चाहिँ सायद यस्तोसम्म हामीले गर्न सक्छौँ होला भन्ने कुनै हजुरको अनुभव छ भने हजुरले सेयर गर्न सक्नुहुन्छ।
ए हजुर, हस्। यो वास्तवमा कृषिमा नेपालमा जति हुनुपर्ने त्यति नभएको हो, तर पनि धेरै राम्रो भएको छ। जस्तो अब पपुलेसन अहिले वृद्धि भइराखेको छ, जस्तो यो भेजिटेबल फ्रुट्सहरू खाने पहिले म बच्चा हुँदा त्यति ट्रेन्ड थिएन नेपालमा। जस्तो काठमाडौँमै, म काठमाडौँमा आउँदाखेरिमा यो काठमाडौँ बाहिरको बाटोहरू भनौँ न, बुकिङतिरको यताको बाटोहरू बन्द हुने बित्तिकै यहाँ तरकारीको हाहाकार हुन्थ्यो।
बन्द हुँदाखेरिमा एकदमै हाहाकार हुन्थ्यो भने अहिले यो पेरिफेरी पेरी अर्बान सिटीहरूमा एकदमै भेजिटेबलको ग्रोहरू अब हामी काठमाडौँको प्लेनबाट हेर्दा पनि देख्छौँ, काठमाडौँको जति पनि खाली ठाउँ छ त्यहाँ टनेलहरू लगाएर भेजिटेबल फार्मिङहरू अर्ग्यानिकै एक किसिमको अर्ग्यानिक भनौँ न सेफ प्रयास गर्नुभएको छ, त्यो किसिमको छ। त्यसै गरी अब यसमा चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि भएको छ, जस्तो खास गरी प्याक्ट जुन प्रोजेक्ट थियो त्यसले खास गरी अनुदानमा त्यसमा केही थोरै कमी कमजोरी भयो, पछि त्यसलाई सच्याउँदै पनि गइयो। अहिले पनि हाम्रो जस्तो सब्सिडीमा खास गरी अब पर्सनलाई नदिएर ब्याङ्किङ थ्रु गर्ने, अब जस्तो क्रेडिटहरूमा चाहिँ सब्सिडी दिने, अब अहिले इन्सुरेन्समा सब्सिडी दिने, जस्तो इन्सुरेन्सकै तपाईँ हामीले धेरै समयदेखि कृषि पढ्दादेखि नै इन्सुरेन्स छैन इन्सुरेन्स छैन भनेको थियौँ, त्यो हाम्रो पालामै अहिले करिब 10 वर्ष जति भयो इन्सुरेन्स छ, प्रायः सबै क्रप्समा छ। यद्यपि ती कुराहरूमा मैले अघि भने नि हाम्रो अलिकति यो म्यानेजमेन्ट, हाम्रो यो थर्ड वर्ल्ड कन्ट्री भनौँ न, यसमा सबभन्दा मेन समस्या भनेको म्यानेजमेन्टको हो के, अरूभन्दा पनि होइन। हामीसँग कतिपय टेक्नोलोजी छ, कतिपय सिस्टम छ, हामीसँग कतिपय नियमहरू छ, कतिपय त्यो किसिमको छ, तर पनि हामीमा इमान्दारिता पनि हुनु पऱ्यो सबैमा। जस्तो इन्सुरेन्सको कुरा गर्दा, जस्तो हेल्थ इन्सुरेन्सकै पनि जस्तो राज्यले थाम्न सकेन भन्ने कुरा भयो के, म अहिले अलिकति बाहिर गएँ। जस्तो कृषिको इन्सुरेन्सको पनि फेरि इन्सुरेन्समा, कृषिको इन्सुरेन्समा इन्ट्रेस्ट नदिने होइन, थाहा पाइ पाइ पनि त्यसमा अलिकति उ गर्ने। अब राज्यको यताको हेल्थ इन्सुरेन्समा के भयो अरे भन्दाखेरि इन्सुरेन्स छ भनेपछि चाहिने नचाहिने कुरामा पनि चेक गराउने वा चाहिँ औषधि लिने होइन, त्यो प्रवृत्ति के हामीमा जबसम्म हामी सबै नै इमान्दार प्रयास गर्दैनौँ नि, तब कुनै पनि नीति ऐन कानुन जति दिए पनि पुग्दैन के। तपाईँको प्रवृत्ति ठिक भएन भने त जति दिए पनि मान्छेले त त्यो त पुग्दैन नि त सरकारले दिएर। त्यस कारण एक त हाम्रो सरकार यति दिन सक्ने पनि छैन, अर्को चाहिँ थोरै दिएको पनि वा चाहिँ कुनै किसिमको भयो भने पनि त्यसमा चाहिँ सरकारको पैसा त हो नि, जति जसरी लिए पनि हुन्छ, सरले साइन गरिदिए हुन्छ नि त, भइहाल्छ नि भन्ने जस्तो आउनुहुन्छ के हाम्रोमा होइन। त्यो किसिमको हुनु हुँदैन के। हामी सबै नै इमान्दारिताका साथ प्रयास गऱ्यो भने र चाहिँ हामी सबैमा इमान्दारता पनि हुनु पर्यो, हामी सबैले एउटा अलिकति इन्टिग्रेटेड रूपमा प्रयास पनि गर्नु पर्यो। र खास गरी अर्को कुरा पनि म जोड्न चाहन्छु, यो जस्तो डेभलपमेन्ट पार्टनर्सहरूको, हाम्रो जति पनि डेभलपमेन्ट पार्टनर्सहरू हुनुहुन्छ, फन्ड आउँछ, त्यो पनि हामीले चाहिँ अलिकति हाम्रो विकनेस पनि हो, प्रायोरिटाइज गर्न सकेका छैन। अर्को चाहिँ उहाँहरू पनि जबरजस्त थोप्न चाहनुहुन्छ के, जे उहाँहरूसँग छ त्यो जबरजस्ती थोप्ने के। तपाईँको आँखा ठिक छ भने पनि उहाँ आँखाको एक्सपर्ट हुनुहुन्छ भने आँखा चिरेरै भए पनि त्यो आँखालाई चाहिँ आँखा के गरेँ त भन्दाखेरिमा तपाईँको आँखा अपरेसन गर्ने होइन, तपाईँ मेरो आँखा ठिक छ म देख्छु भन्यो भने पनि त्यो किसिमको प्रवृत्ति नि हामी चाहिँ त्यस हिसाबमा अगाडि बढ्नुपर्छ। त्यो गऱ्यो भने अवश्य पनि हुन्छ।
अब हामी एउटै बसाइमा सबै कुरा गर्न सक्दैनौँ। आज हामीले धेरै नै कुरा गऱ्यौँ, अब निर्वाचनदेखि लिएर पहिलाको कृषि, अहिलेको कृषि, कालीमाटीको मिथ्यादेखि लिएर धेरै कुरा गऱ्यौँ। अर्को बसाइलाई पनि केही न केही त छुटाउन नै पर्ने हुन्छ होला। सरको आजको युवालाई चाहिँ सन्देश के छ?
युवाको निम्ति के सन्देश छ भने सकेसम्म नेपालमै आउँ। म आफू पनि मेरो पहिलेदेखि नै सुरुदेखि नै के थियो भने पढ्न जानुपर्छ विदेश, कुनै एक्सपर्टिजमको रूपमा केही समय केही वर्ष काम गर्न पनि जानुपर्छ होइन। विदेशबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, तर पनि हाम्रो जुन जरो हो नि, मुख्य जरो चाहिँ नेपालमै राख्नुपर्छ। हामीले चाहिँ नेपाललाई छोडेर जानु हुँदैन भन्ने छ। अर्कोतर्फ चाहिँ कृषिको कुरा गर्दाखेरिमा नेपालमा कृषिको एकदमै धेरै सम्भावना छ। मैले देख्छु कि विश्वमा प्राय नि उत्पादन गर्न सकिने प्राय सबै कुराहरू नेपालमा उत्पादन गर्न सकिन्छ। नेपालमा यस्तो भौगोलिक बनोट छ र चाहिँ यहाँको जनताको अवेरनेस पनि राम्रो छ। र हाम्रो अलिकति मैले अघि पनि भने मेहनत, इमान्दारिता होइन, सच्चरित्रता, अलिकति धैर्यता, त्यो भयो भने हामी अवश्य पनि नेपाललाई राम्रो बनाउन सक्छौँ। हामी 10 वर्ष मात्रै अलिकति पोलिटिकल सिस्टम अहिले जुन जेनजीको जुन कुराहरू पनि आयो, अब आशा गरौँ अहिले हामी एकदमै भोलि चुनावबाट हामी यो नयाँ एउटा दिशा कोर्दैछौँ, नयाँ राष्ट्र निर्माणको नेतृत्व हामी चयन गर्दैछौँ। राम्रो नेतृत्व भयो भने 10 वर्षमा देश चाहिँ बदलिन सक्छ भन्ने आशा छ र त्यो नयाँ नेतृत्व राम्रो आउँछ, एउटा भिजन भएको आउनेछ भन्ने मलाई आशा पनि छ। त्यो भयो भने हामी सबैले मिलेर यो देशलाई बनाउनु पर्छ र बाहिर यदि बस्नै पर्यो भने पनि हामीले चाहिँ हाम्रो देशलाई कसरी सहयोग गर्न सकिन्छ, खास गरी कृषिको क्षेत्रमा त्यहीँ बसेर पनि हामी नेपालमै बस्नै पर्छ भन्ने पनि छैन। हामी एक किसिमको इन्टरनेसनल, अब त एकदम ग्लोब सानो भइसक्यो, इन्टरनेसनल्ली हामी चाहिँ यहाँको ट्रेडहरू गरेर, यहाँको इन्करेज गरेर, यहाँ चाहिँ यहाँ र यहाँको साथी र हामी त्यहाँ बाहिर बस्ने साथी बिचमा चाहिँ एउटा ट्रेडिङ रिलेसनसिप भनौँ न, यहाँको प्रडक्ट्सहरू त्यो गर्न सकिन्छ। हाम्रो चाहिँ अलिकति स्ट्यान्डर्डाइजेसन अघि कुराहरू अलिकति आयो, तर हाम्रो प्रडक्ट्सको चाहिँ क्वालिटीको यो जस्तो भ्यालु चेन डेभलपमेन्टको पनि कुराहरू छ कि जस्तो कुनै कुराहरू राम्रो भएन त्यसको फेरि अर्को अरू अरू जाम जुस होइन, अरू जस्तो इभन वाइनहरू, अनि जस्तै जस्तै भने नि अघि मैले कागती भने कागतीको राम्रो भएन त त्यसको चाहिँ कागतीको चुक भनौँ, त्यसको अमिलो त कागतीको अमिलो त फेरि एकदम हाई क्वालिटी प्राइसमा जान्छ नि। यी कुराहरूमा पनि हामीले अलिकति प्रडक्ट डाइभर्सिफिकेसन। अर्को कुरा चाहिँ एउटा मैले भन्नै पर्ने कुरा के छ भने रिसर्च, मार्केट रिसर्च, कन्ज्युमर को चाहिँ प्रिफर अनुसारको मार्केट रिसर्च हुनुपर्ने आवश्यकता छ। त्यसको प्रडक्ट निकाल्ने के त्यो चाहिँ गर्न सकिन्छ। हाम्रो धेरै कुराहरू सम्भावना धेरै छ। एकजना विदेशीले के भन्नुहुन्थ्यो भन्दाखेरिमा, तिमीहरू धेरै भाग्यमानी छौ, किनभने तिमीहरूले त जे गरे पनि हुन्छ, गर्नुपर्ने सबै ठाउँ खाली छ होइन। हामीले त कतिपय हाम्रो त केमा गर्ने भनेर हामीले धेरै सोध्नुपर्छ, तिमीहरूले जे गरे पनि हुन्छ होइन। त्यसमा चाहिँ हामीले सानै कुरा भए पनि, र अर्को कुरा के भने हामी चाहिँ मिलेर गर्नु पर्यो। मिलेर गर्दाखेरिमा धेरै कुरा गर्न सकिन्छ। म चाहिँ एकदम आशावादी छु र म अझै पनि मेरो के छ भने म त एटलिस्ट 100 इयर्स बाँच्ने मेरो योजना छ। त्यसकारण चाहिँ म भर्खरै युवा नै ठानिराखेको छु र मैले आफू पनि कसैलाई केही सहयोग चाहियो भने म एकदमै कृषिको क्षेत्रमै मेरो बाँकी जीवन पनि मैले समर्पित गर्ने विचार छ। कृषि र अध्यात्म यो दुवैलाई एकदम इन्टिग्रेट गरेर अगाडि बढ्ने विचार छ।
Thank you so much sir, thank you so much for your time. एकदम धेरै आभारी छौँ हामी, यति टाढा भएर पनि हामी नजिकै बसेर गफ गरेको जस्तो अनुभूति भयो, अझै एनर्जाइज भयो म, अझै एकदम धेरै पोजिटिभनेस। अब यसै पनि म भनिराख्ने मान्छे हो, नेपालमै गर्न सकिन्छ, नेपालमै कृषिको सम्भावना छ, ठिक छ पढ्न जानुहोस् बाहिर, तर गर्ने नेपालमै हो। हामीले नै नबनाए कसले बनाउँछ र बाहिरको मान्छे आएर पक्कै नेपाललाई बनाउँदैन। सो आफूसँग जे जस्तो चिज छ, जे जस्तो सिप छ, सबै नेपालमै खन्याउँ होइन, नेपाललाई नै बनाऊ। नेपालमा कृषिको प्रचुर सम्भावना छ। सरले अघि पनि भनिहाल्नुभयो ग्रेडिङको कुरा। हाम्रो किसानहरू चाहिँ एकदम ठुलो तरकारी उत्पादन गर्दाखेरि चाहिँ ओ my God मैले धेरै नै ठुलो काम गरेँ जस्तो गर्नुहुन्छ, तर कन्ज्युमरको नेसेसिटी त्यो छ कि छैन भनेर पनि हामीले यता उपभोक्ताको पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको सरले भनेकोमा मैले जोड्न चाहेँ डिमान्ड र सप्लाईको कुरा। हामीले जहिले पनि उत्पादन गरिसकेपछि बजार खोज्छौँ, तर बजार खोजेपछि बल्ल उत्पादनमा गयो भने चाहिँ हाम्रो कुनै पनि हामीले यो समस्याहरूको बारेमा आज गरे जस्तो चर्चा गरिराख्नु पर्दैन थियो होला। सरको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ र अर्को बसाइको लागि पनि अहिले नै निमन्त्रित गर्न चाहेँ, किनभने हामीले धेरै कुरा छोडेको छौँ। So thank you so much sir for your time, अनि एकदम धेरै धन्यवाद, हजुरसँग छिटै भेट होस्।
Thank you कामना, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। यो
हस् सर, हुन्छ sir, thank you so much sir.